च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, भारतीय सेयर बजार जुन चाहिँ विश्व स्तरीय छ र भारतीय सेयर बजारमा जुन लगानीकर्ताले 15-20 वर्ष अगाडि लगानी गरेका थिए, केही हजार रुपियाँ लगानी गरेको लगानी 15-20 वर्ष पश्चात करोडौँ रुपियाँ भएको प्रशस्त उदाहरणहरू छ। र आज मैले के फरेन इन्भेस्टरहरू भारतीय सेयर बजारमा लगानी गर्न सक्छन् कि सक्दैनन् र नेपाली नागरिकले भारतीय सेयर बजारमा लगानी गर्न पाउँछ कि पाउँदैन, यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गर्नु हुन अनुरोध गर्छु। साथीहरू, सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, पहिला क्लियर के हुनुपर्छ भने इन्डियन स्टक मार्केटले फरेन इन्डिभिजुअल इन्भेस्टर शीर्षकमा विदेशी नागरिकलाई इन्डियन सेयर बजारमा इन्भेस्ट गर्न स्वीकृति दिएको छ। इन्डियामा नेपाली नागरिक र भुटानको नागरिकलाई भोटिङ बाहेक धेरै अधिकारहरू दिइएको छ, जस अन्तर्गत नेपाली नागरिकले पान नम्बर र आधार कार्ड पनि लिन पाउँछन्। आधार कार्ड भनेको प्रुफ अफ आइडेन्टिटी हो, यो नागरिकता होइन। तर आधार कार्ड भइसकेपछि धेरै कार्यहरू गर्न सकिन्छ इन्डियामा र यसले एउटा आइडेन्टिटी कार्डको पनि काम गरिरहेको हुन्छ। आधार कार्ड एप्लाई गर्नको लागि एटलिस्ट 182 दिन 6 महिनाभन्दा धेरै बसेको हुनुपर्छ इन्डियामा र प्रुफ अफ रेसिडेन्सियल एड्रेस हुनुपर्छ अथवा तपाईँ त्यहाँ बसिरहनु भएको छ भन्ने प्रमाण दिनुपर्ने हुन्छ। र अर्को भनेको पर्मानेन्ट एकाउन्ट नम्बर, जुन चाहिँ एउटा युनिक आइडेन्टिटी नम्बर हो कर तिर्नको लागि। र यो पान एकाउन्ट नम्बर यदि तपाईँ इन्डियामा बस्दै हुनुहुन्छ भने त्यो पनि एप्लाई गर्न पाउनुहुन्छ। र यो पान नम्बर युज गरेर तपाईँले ब्याङ्क एकाउन्ट पनि खोल्न सक्नुहुन्छ, डिमेट एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। र भारतीय सेयर बजारले फरेन इन्भेस्टरहरूलाई पनि इन्डियन सेयर मार्केटमा सेयर खरिद गर्न अनुमति दिएकोले फरेन इन्भेस्टरहरू पनि भारतीय सेयर बजारमा लगानी गर्न पाउँछन्। र जो नेपाली नागरिक इन्डियामा बसोबास गरिराख्नु भएको छ लामो समयसम्म, जोसँग अलरेडी पान नम्बर छ र अलरेडी डिमेट एकाउन्ट खोलिसकेको छ, ब्याङ्क एकाउन्ट छ र ब्रोकरमा गएर ट्रेडिङ एकाउन्ट खोलिसकेको छ भने त्यस्ता मान्छेले भारतीय सेयर बजारमा सेयरमा लगानी गर्नको लागि भारतीय सेयर बजारको कानुन र इन्डियाको कानुनले छेकबार गरेको छैन। तर यहाँ नेपाली कानुनमा उल्लेख गरेको छ कि नेपाली नागरिकले शैक्षिक र स्वास्थ्य प्रयोजन बाहेक नेपाल बाहिर लगानी गर्न पाउँदैन, यो नेपालको कानुनमा उल्लेखित छ। तर इन्डियन स्टक मार्केटको ल अनुसार फरेन इन्भेस्टरहरूले इन्डियन स्टक मार्केटमा लगानी गर्न पाउँछन्, यो इन्डियाको लले रोकेको होइन। अब एउटा कन्ट्रोभर्सियल इस्यु के आयो भने जो नेपाली नागरिकहरू इन्डियामा लामो समयदेखि बसोबास गरिराख्नु भएको छ, उहाँहरूले भारतीय सेयर बजारमा इन्भेस्ट गरिराख्नु भएको छ कि छैन अथवा कति एमाउन्टमा कति नम्बर्समा भारतीय सेयर बजारमा इन्भेस्टमेन्ट भइरहेको अवस्था छ, त्यसको एकुरेट डाटा तथ्याङ्क छैन। किनभने भारतीय सेयर बजारले नरोकेको अवस्थामा कुनै पनि विदेशी नागरिक जो भारतीय सेयर खरिद गर्न चाहन्छ र भारतमा बसिरहेको छ, पान नम्बर लिइसकेको छ, आधार कार्ड लिइसकेको छ, अलरेडी ब्याङ्क एकाउन्ट छ, डिम्याट एकाउन्ट छ, उहाँहरूले भारतीय सेयर बजारमा सेयर खरिद गर्न सक्नुहुन्छ र भारतीय सेयर बजारले यो स्वीकृति दिएको छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।